खत्तम।
हेलो एभ्रिवान, welcome छ विदुर भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले चाहिँ आज फेरि खाना खाइसके पश्चात भ्लग स्टार्ट गरिसकेको छु। अनि मैले चाहिँ अब रेडी भइसकेको छु, टक्क लाएर जुस सुट बुट लाएर चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ हामी तल्लो बारीमा आज चाहिँ। अनि त्यहाँनिर चाहिँ गएर हामी सुन्तलालाई मल हाल्छौँ, प्लस त्यहाँदेखि सुन्तलालाई गोड्दै कफी पनि एक दुईवटा छ हामीसँग चाहिँ, कफीको बिउ पोहोर लिएर राखेको थिएँ। अनि त्यो कफीको बिउलाई पनि रोप्नुपर्ने छ, बहिनी र म जान्छौँ। अनि फर्स्ट अफ अल चाहिँ अब कफी चाहिँ पर छ सुन्तला खोपमा, अनि कफी बाहिर लाउनु पर्ने हुन्छ डोकोमा। अनि मल ओसार्नुको लागि पनि भनेर यो चाहिँ डोको चाहिँ ठिक पारेको, बहिनी चाहिँ ठिक पर्दैछ। यो पोथीले के झुन्डेर आएको छ क्या पुरा सिन्का एउटा, ए ल बाँसमै घोचेको छ कि न त बाहिर मात्र हो, एउटा सिन्का झुन्डाएर हिँडिरहेको छ आज चाहिँ। यो बिहानदेखि यो पोथी खै कहाँनिर सिन्कामा रोप्यो कि झुन्डाएर हिँड्छ ऊ, हेर्ने हेर्ने हो, अचम्म भइरहेछ क्या त्यो पोथीलाई। अब चाहिँ बहिनीले कफी बिउ लाउँछ। हाम्रो चाहिँ कफी बिउ चाहिँ धेरै छैन, कति बोट छ? एक बोट, दुई बोट, तिन बोट, 4 5 6 7 8 9 10 11 12 13, 12 13वटा रहेछ। अनि यो चाहिँ लगेर तल सुन्तलाकै बोट छेउमा रोप्नुपर्ने हुन्छ। अनि मैले चाहिँ सुन्तलाको बिउ ए सुन्तलाको बोटलाई यस्तो गर्छु भने चाहिँ जुन फरक फरक हाँगालाई फरक तरिकाले यता उता यता पारेर चाहिँ मैले ढल्काउँछु भनेको थिएँ। अनि यस्तो ढल्काइसक्यो। अब त्यहीसँग लानुपर्छ पोली ब्यागसँगै। अनि यसरी ढल्काइदिएपछि चाहिँ सुन्तलाको बोट चाहिँ अलिक झ्याङ्गिने चान्स बेसी हुन्छ होला भनेर मैले चाहिँ यस्तो गरेको छु। अब हेरौँ अर्को साल कस्तो हुन्छ यसको रिजल्ट। नत्र चाहिँ यो यस्तो ठाडो मात्रै जाँदो रहेछ नि त, यस्तो हाइटमा मात्रै जाँदो रहेछ। त्यही भएर चाहिँ मैले यसरी घोचा गाडेर तन्काएर बाँधिदिएको छु यो बोटलाई पनि, अनि अर्को बोटलाई पनि यसरी नै बाँधिदिएको छु। हेरौँ अब के हुन्छ। हाम्रो सुँगुर फेरि के गर्दैछ, घाम लागेर आज मस्त बस्ने होला होइन। आइज छु भाँचिन्छ, बिस्तारै लाउनुपर्छ। यहाँनिर चाहिँ डोकोमा लाएर लानुपर्ने हुन्छ यसरी। अनि बाख्राको मल चाहिँ तलै छ, अनि मल तलैबाट ओसारेर तलै आज हाम्रो चाहिँ दिउँसोभरि काम हुन्छ। लगाउन लगाउ छिटो। कतिवटा छ अब?
दुईटा तिनवटा रहेछ।
अझै छ त
अब एउटा छ।
त्यो लडेको। यो त यो वन धनियाँको बोट पनि जाने भयो त। होस् अब उचाल त। अनि कफी चाहिँ भारी लगाइसक्यो। अब हाम्रो उता फेरि सामान पनि छ। अनि दिउँसोको लागि भनेर खाजा हामीले आफ्नै घरमा पाकेको अर्ग्यानिक कोल पनि लाँदैछौँ। के भयो भाँचिन्छ फेरि, प्लास्टिक पनि लानुपर्ने हुन्छ। अनि यो कैँची चाहिँ हाम्रो सुन्तला रोपेको, अब त्यहाँ हाँगाहरू यता त्यता फिन्जेकोहरू चाहिँ छाँटकाट गरिदिनु पर्ने हुन्छ आज।
मजा आउँछ।
आमा गरम पो भयो त। अनि हामी चाहिँ रेडी पनि भइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। बारी चाहिँ तल छ। आज चाहिँ हाम्रो बारीमै हुन्छ दिउँसोभरि काम। बहिनीले चाहिँ खानेपानी बोक्छ, पान थापेर जर्किनमा रेडी पारेको छ। अनि चाहिँ टक्क लाएर आइसक्यौँ हामी चाहिँ तल्लो बारीमा पनि। अब यहाँदेखि अलिक तल हो सुन्तला रोपेको चाहिँ। अनि एकछिनबाट हामीले चाहिँ लानुपर्ने हुन्छ मल चाहिँ, यो बाख्राको मल झिकेर राखेको चाहिँ अस्ति नै हो यो, यही मल लगेर लाउनु पर्ने हुन्छ तल आज चाहिँ। के छ बाख्राहरू त अनि मस्त सुतिरहेछ त हो, गर्मीले हो, यता र उता सुतिरहेछ है। यता बढी छ ठुलो माउ, अनि माथिल्लोपट्टि छ दुईवटा माउ। अनि पाठापाठीहरू सुतिरहेछ आज, घाम लागेर मस्त भएछ। अनि जानुपर्ने हुन्छ हामी चाहिँ तल। अब जाउँ, पानी तल राख्नुपर्छ शीतलमा। अनि हाम्रो चाहिँ अब मकै पनि दोहोऱ्याउने बेला हुन लागिरहेको छ। अब केही दिन पछाडि चाहिँ मकै पनि दोहोऱ्याउनु पर्ने हुन्छ। छैन त होइन, टमाटर त एउटै पाकेको त।
भित्ता भित्तामा अस्ति त थियो टिपेर ल्याएर किरिएछ अस्ति।
कहिले लगेको टिपेको, कहिले लगेर? अनि यहाँदेखि तल चाहिँ हाम्रो सुन्तला रोपेको छ। तर सुन्तला बारीमा मकै लाउनु चाहिँ फाइदा रहेछ भन्ने कुरा चाहिँ मलाई यसपालदेखि चाहिँ थाहा भइसक्यो कि। राखौँ ल शीतलमा। फाइनल्ली हामी चाहिँ आइ पनि सक्यो अब चाहिँ सुन्तला बारीमा। यहीँ हो आजको काम गर्नुपर्ने चाहिँ। यस्तो घारी छ नि, यो घारीहरू सब कच्याले काटेर चिल्लो बनाएर यो खन्नुपर्ने छ। मेलै मारी पल्लो छेउदेखि। पल्लो छेउ ला साँच्ची कोदालो ल्याउनु बिर्सेछ त।
यहाँ माथि छ कि छैन?
त्यो त मकै गएको बेड छ नि। ए बिर्सिहालेछ, जाउ जाउ ल्याउनु। कस्तो सामान त भेला पार्दा पार्दा बिर्सिहालेछ छैन। अनि बहिनी चाहिँ अब कोदालो ल्याउनु फेरि घर जान्छ, घर हाम्रो यहीँ नजिकै हो। अनि मकै बारीमा यति राम्रो छ सुन्तलाको बिउ। ए यो मकै यसपाल मात्र लगाएको हो। यसरी माटो चाहिँ खनिदिइराख्यो, यसको वरिपरि चलायमान भयो भने चाहिँ यो सुन्तलाको बिरुवाले चाहिँ जुन मल चाहिँ तान्ने जराले चाहिँ मल चाहिँ एकदम राम्रो रूपमा तान्दो रहेछ। अनि त्यहाँदेखि चाहिँ सुन्तला धेरै राम्रो हुँदो रहेछ र राम्रो फस्टाउँदो रहेछ। जुन मकै नरोपेकोहरूमा त आमामामा जहाँ गएरै नचल्ने गरी हेर्नु न यहाँ यस्तो छ है। यस्तो सानो सानो किच्रिक्क किच्रिक्क परेछ क्या। यतातिरको यति राम्रो भइसक्यो, सँगै रोपेको एकै दिनमा त्यो पनि। यतातिरको त मकै जतिकै भइसक्यो हेर्नु न है, यति ठुल्ठुलो भइसक्यो नि यता माथिको त। ए यति दामी दामी छ, माथिल्लो गरामा झन् अझ ठुल्ठुलो छ। त्यहाँदेखि अब चाहिँ यो तल तलतिर पनि सबैतिर खन्नुपर्ने हुन्छ बिस्तारै। अनि अरू अरू केही तरकारीहरू लाउनु पर्ने हुन्छ, भएन भने पिन्दालुहरू रोपेर भए पनि बनाउनु पर्ने हुन्छ, नत्र चाहिँ यसरी बाँझो राख्यो भने चाहिँ राम्रो हुँदैन रहेछ। यतातिरको यत्रो ठुल्ठुलो भइसक्यो। ए हेर्नु न सँगै रोपेको सुन्तलाको बिउ। अब चाहिँ म चाहिँ बहिनी आइन्जेल चाहिँ यो सुन्तलाको यस्तो यो मुनिबाट आएको हाँगाहरू काटछाट गर्दै गर्छु। अनि बहिनी आएपछि चाहिँ तल्लो घरमा फेरि काम गर्नुपर्ने हुन्छ, हाम्रो फाल्टै काम, कफी रोप्ने प्लस यो गाडीहरू सिनिक्कै काटेर एकदमसँगले यो बाँझो खन्नुपर्ने हुन्छ आज मस्त घाममा ड्याङ्का ड्याङ लाएर। अब यो यस्तो हाँगाहरू चाहिँ मुनि मुनि फेदमा राखिदियो भने चाहिँ माथि बढेर जाने चान्स कम हुन्छ, त्यही भएर यो चाहिँ काटछाट गर्नुपर्ने हुन्छ। यो चाहिँ काम नलाग्ने हो, यसलाई चाहिँ अब साइड लगाइदिनु पर्ने हुन्छ। अब चाहिँ मैले चाहिँ यो सुन्तलाको बिरुवालाई जुन काटछाट गर्नुपर्ने थियो काटछाट पनि गरिसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ तल्लो गरामा। तल्लो गरामा गएर चाहिँ अब काम काबा गर्नु थाल्नुपर्ने हुन्छ। यति सानो सानो छ क्या कसै कसै चाहिँ, फेरि ठुलोमा लास्टै ठुल्ठुलो पनि भइसक्यो। माथि चाहिँ अब अर्को सालदेखि फल्लै जतिको भइसक्यो, ठुल्ठुलो छ माथिल्लो गरातिर चाहिँ। अनि मैले एकैचोटि एकै सालमा लगाएको थिएँ लगभग 50-60 बोटभन्दा चाहिँ धेरै छ जख्नु चाहिँ, एक दुईवटा मात्रै मऱ्यो मर्नु चाहिँ।
अनि तर यता तल चाहिँ मकै नलाएकोले गर्दाखेरि जुन यो बाँझोमै मल चाहिँ लाउनु चाहिँ लाएको, यिनीहरूलाई जति नै मल चाहिँ लाएको, तर यिनीहरू चाहिँ बाँझो भएर यसरी फस्टाउनै सकेको छैन। अनि यो जुन दुई गरा भएको सुन्तला चाहिँ एकदम राम्रो भएको छ। यो देख्दा चाहिँ फेरि एकदम जोस चाँगर चल्ने खालको भएको छ, यति राम्रो बिरुवाहरू भएको छ। अनि यता तलको हेर्दा चाहिँ फेरि आमामामा एकदम जाँगर नचल्ने खालको भएको छ। हेर्ने कति राम्रो छ यतातिरको। अब चाहिँ यो तल्लो गरामा हामी घाँस पनि काट्छौँ। अनि त्यहाँनिर कफी पनि रोप्नुपर्ने छ। कफी रोप्ने ठाउँ चाहिँ यता पनि रहेछ, दुई चार बोट चाहिँ यो बाक्लो गरामा रोप्नुपर्ने हुन्छ कफी। अब चाहिँ हाम्रो यो गरामा हुन्छ काम। यतातिर हेर्नु त यो मकै नरोपेकोमा कस्तो छ सुन्तला। घाम चाहिँ चर्को लागेको हुनाले गर्दाखेरि हाम्रो चाहिँ बहिनीले यहाँनिर कफी बिउ साइड लाएर राख्दैछ। खाजा यतातिर छ, भित्ता भित्तामा राख्दैछ कफी बिउ चाहिँ। पानी यता छ। अब चाहिँ जानुपर्ने हुन्छ यहाँ परदेखि काम चाहिँ स्टार्ट हुन्छ। आज चाहिँ बब्बाल लाग्दै क्या फेरि घाम। यो सबै बाँझो चाहिँ नखनी ल्याउन कोदाली मेतै। यो बाँझो चाहिँ सबै नखनिकन नहुने रहेछ, त्यही भएर म चाहिँ बाँझो खन्ने निर्णय गर्दैछु साथीहरू। सुन्तला फलाएर खानु गाह्रो छ है, गाह्रो छ। यस्तो चर्को घाममा पनि गर्नुपर्ने हुन्छ काम। अब चाहिँ यो गराको हामीले घाँस काटेर पनि सक्यौँ, सिनिके बनाइसक्यो। अनि यो गरामा चाहिँ रहेछ कतिवटा छ अरे?
11।
11वटा छ अरे। यो चाहिँ यो सुन्तलाको बिरुवाहरू चाहिँ जम्मा टोटल यो गरामा बहिनी र भाइले भन्दैछ। अनि हाम्रोमा चाहिँ आइसक्यो सिकुम भाइ पनि अहिले खेल्नलाई बहिनीसँग, होइन त भाइ? के छ, ठिक छ? ल काटौँ त, कसरी काटिन्छ। यता सानो यो मुनि मुनि फेदको हाँगा,
कस्तो?
यो हाँगा, यो यहाँ यता फेदमा। सिकुम भाइले कति हो काट्दा रहेछ यता हेरौँ है त। ओहो ल ठिक छ। अनि गर्मी भएको छैन भाइ?
कति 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 कति
अब चाहिँ डाङका डाङ लाएर खन्नुपर्ने हुन्छ। त्यहाँदेखि खनिसके पछाडि चाहिँ अलि मल पनि थप्नुपर्ने हुन्छ। प्लस
दाजु, यहाँनिर अलिकति बादलले पनि गोला
गोला कहाँ छ? बादला गोला थियो है। प्लस त्यहाँदेखि चाहिँ यहाँनिर कफीको बिरुवा पनि लाउनुपर्ने हुन्छ। ओ my God, कति धेरै ठुलो लागेको त हो। अनि बारुलाले गोला, ओहो बारुला बस्दै रहेछ नि फेरि यहाँनिर, बच्चा छ नि भित्रबाट नि बस्दै रहेछ यहाँनिर चाहिँ। आजको घाम चाहिँ आमामा, हेरौँ न यहाँ मान्छेहरू पसिना पसिना भइरहेछ। अनि बेसारको फुल फुलेर ढकमक्क भएको छ बारीहरू पनि। सो यो गराएको चाहिँ काटिसक्यो, जे होस् मरितरी। अब चाहिँ पानी खानुपर्ने हुन्छ। यहाँदेखि हेर्दा त कस्तो लाइन बबालो देख्दो रहेछ क्या, यस्तो लाइन नै देख्छ क्या यो सुन्तलाको बिरुवा।
म पानी पिउँछु है।
तर माथिको जत्रो ठुल्ठुलो चाहिँ छैन यो चाहिँ। अनि पहिलेदेखि नै यसरी यहाँ पनि माथिको जस्तै मकैहरू छरेको भए चाहिँ लु पानी साह्रो न त पानी खाइदिउँ। म चाहिँ लास्ट तातो घाम भयो, अनि पानी पनि खानुपर्ने हुन्छ।
सिक्नु खाने? खाने हौ साथी। यसलाई पनि छिनाइदिउँ कस्तो त्यो पत्ताहरू छिनिदिन्छु।
पानी पनि लिएर आएको चाहिँ फाइदा भयो। अनि के सुन्तलाको पातहरू काटेर सक्दिने जस्तो छ आज हाम्रो सिक्किम भाइले। उयो यस्तो घाममा डर छ यार, लाउनुपर्छ क्या लुगा अर्को।
ल सिकौँ।
मात्ने भयो सिक्किम भाइ भयो त, रक्सी पो त।
झन्डै पकायो।
कत्रो घाम लागेको क्या आज, तर यता माथि माथि चाहिँ कालो कालो बादलहरू घुमिरहेछ, भरे चाहिँ पानी पर्छ नै होला सायद। अनि अब चाहिँ खन्नुपर्ने हुन्छ हामी। मिसिन हे स्टार्ट गर्नुपर्ने हुन्छ गाइस। अब भाइ बहिनीलाई चाहिँ कोदाली छैन, भाइ बहिनी चाहिँ यत्तिकै हो, साथी मात्रै हो। अनि यता भाइ पनि आएको छ। अब चाहिँ खन्नुपर्ने हुन्छ यसरी चर्को घाममा। ओहो जर रहेछ नि हौ। यो चाहिँ कति 2-3 वर्षको बाँझो हो साथीहरू, त्यही भएर यो चाहिँ निकै चाम्रो भएछ है। नजिक देखाउनु। यी पोहोर मल लगाएको चाहिँ यो चाहिँ कालो कालो भइरहेछ माटो पनि, तर पनि सुन्तलालाई मल लगाएको जस्तो चाहिँ भएको छैन क्या। यसरी सालै प्रत्येक नखनिँदा चाहिँ नफस्टाउँदो रहेछ। कति गर्मी हो र, के गर्छ गर्छ फेरि सिकुम भाइले। ओहो
खत्म।
बिस्तारै है।
पहेँलो पात चाहिँ उता पहेँलो होइन।
बाख्राको मल त्यो मेसिन चाहिँ नलैजाऊ टोली हो। गरा खनिसक्नु आँट्यो। अनि त्यहाँदेखि चाहिँ अब खनिसकेपछि टक्क मल पनि लाउनु पर्ने छ। भाइ बहिनीले मल ओसार्दैछ, भाइ बहिनीले मल ओसारेर रास रास राखिरहेको छ यहाँनिर। थोरै थोरै भए पनि ओसारेर चाहिँ साथ सहयोग दिँदैछ भाइ बहिनीहरूले चाहिँ। आज छुट्टीको सदुपयोग होइन, छुट्टीको सदुपयोग भइरहेछ। अब थोरै छ खनिसक्नु बाँकी छ। यस्तो गर्मी भएर आमा अहिले चाहिँ अलिक शीतल शीतल भइरहेछ होइन, नत्र त अघि त घामले पोलेर आमामा बब्बाल घाम लागिरहेको थियो अघि चाहिँ। आज चाहिँ यो गरा मात्रै हामी चाहिँ गर्ने, किनभने यहाँ यो गरामा नै छ 11 बोट, 11 बोटलाई चाहिँ मल लाउनु पर्ने हुन्छ। अनि कफी बोट, कफी त कति पो थियो अघि खोजी,
कफी त 14 कि कतिवटा 12
13 कि 14वटा बोट छ कफी पनि यहाँनिर छ। अनि कफी पनि रोप्नुपर्ने हुन्छ, त्यही भएर आज यो गरा मात्रै गर्छौँ। लास्ट गाह्रो हुँदो रहेछ। अनि यो बाँझो चाहिँ 2-3 वर्षको हो नि त, पहिले पहिले नै मकै छरेको अनि भए चाहिँ यहाँनिर यति साह्रो पनि हुन्थेन। अनि योभन्दा धेरै ठुलो पनि भइसक्थ्यो सुन्तला, पहिले नगरेर अहिले चाहिँ एकैचोटि गर्दा चाहिँ अलिकति गाह्रो भयो, केही छैन तर बिस्तारै गर्नुपर्छ।
सिमीको त मलको
अनि त्यहाँ तल पनि अझै 4 गरा छ यस्तो यो बाँझो चाहिँ यत्तिकै धेरै छ अझै झन् त्यहाँनिर त 15वटा होला एउटा गरामा, 15वटा 12वटा 15वटा 16वटा जति होला, यसमा चाहिँ 11वटा रहेछ एउटै गरामा बोट। अनि अझै 1 मिटर जति अलिक छैन होला दूरी चाहिँ यो सुन्तलाको पल्लो बोटदेखि पल्लो बोट। पहिले चाहिँ यो थियो, अनि यो बिचबिचमा भएको अलिक सानो सानो चाहिँ अलिक यो पछिल्लो वर्ष रोपेको, यो अर्को यो अघिल्लो वर्ष रोपेको, अनि यो बिचमा भएको यो सानो चाहिँ अलिक पछिल्लो वर्ष रोपेको, अनि यो पल्लो ठुलो पनि, अनि त्यो बिचमा अलिक सानो सानो भएको जति चाहिँ बिचबिचमा सानो सानो भएको चाहिँ पछिल्लो वर्ष रोपेको, नत्र चाहिँ मैले कति 6 फुटको दूरी कायम गरेर रोपेको थिएँ पहिले चाहिँ। अनि फेरि पछिल्लोचोटि पनि बिरुवा पाएको हुनाले गर्दाखेरि अनि सुन्तलाको बिरुवा अरू ठाउँ रोप्ने ठाउँ भएन, त्यही भएर मैले चाहिँ यहीँ म्यानेज गरेर रोपेको छु। बल्ल यो गरा पनि कम्प्लिट गरिसकेँ खनेर, यहीँसम्म म आजको खन्नुपर्ने। अनि यहाँ खाजा चाहिँ हाम्रो त्यहाँ पराएको छौँ, बाहिर बहिनी चाहिँ पानी ल्याउनु गएको छ माथि घरमा, त्यहाँदेखि पानी ल्याइसकेपछि हामी खाजा खान्छौँ टक्क लाएर। अनि बहिनीहरूले यहाँसम्म ल्याइसक्यो मल ओसारेर परबाट। यो गराको आज पल्लो छेउदेखि खनेको। गर्मी त्यस्तै, फेरि अलिकति यतापट्टि चाहिँ हाम्रो घमाइलो पाटा पर्छ, त्यही भएर आमा बहुतै ज्यादा गर्मी भएको थियो।
केही छैन, अब खाजा खाइसके पछाडि खाजा चाहिँ हामीले ल्याएको छौँ फेरि आजको रूपमा बानाना। खाजा खाएर चाहिँ गर्नुपर्ने हुन्छ काम। कफी चाहिँ यता मिलाएर राखेको, पानी पनि लगाइसक्यो। अब चाहिँ खानुपर्ने हुन्छ खाजा।
आमा पानी त चुन्नु थाल्यो त।
चार चारवटा पुग्यो हामीलाई चाहिँ, तिनजनालाई चाहिँ ठ्याक्कै 12वटा रहेछ कोल चाहिँ।
आमा पानी त चुन्नु थाल्यो।
अब चुहोस् न त के गर्नु होइन, चार चारवटा परेको रहेछ। ट्याक्क लाएर अब चाहिँ खानुपर्ने हुन्छ। तिमीहरूले त हात धोएर आएछौ, मेरो त नि हात त आमा के गर्ने हो नि।
त्यही खानु।
ओ my God, खुवाइ त मरद छ र सिकुम भाइ।
तिमीलाई साह्रै मनपर्छ अरे होइन?
हो भाइ,
आज पानीले नाक्सिङबाट बनाइदिनु।
यो कोल त बाखा बोक्रा त लगेर फ्याँकिदिनुपर्छ बाखालाई।
ल ल। ए हस्, बोक्रा खान्छु त्यहाँदेखिको खानु गति
हो।
सिक्किमको नि एउटा, मेरो नि एउटा।
अनि खाजा मिठो भयो त सिकुम भाइ?
मिठो।
सिकुम भाइले चाहिँ एकदम बोक्रै खाँदैछ। अनि मिठो भएको थियो कोल पनि, किनभने चिन्या कोल मिठो हुन्छ नि त, घरबाट ल्याएको हामीले चाहिँ घरमै। अर्को पनि फेरि गएर ढाल्नु चाहिँ पर्नेछ, तर आज चाहिँ ढाल्लाई हुन्छ हुँदैन। जुरेलले पनि खाइदिन्छ हौ अचम्म। त्यो कोल त पाकेपछि बोटमा आएर च्याङ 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 कराउँदै आएर खाइदिन्छ, खेदाउँदा पनि मान्दैन अचम्म। अझ चिन्या कोल मिठै हुन्छ नि होइन भाइ? अब चाहिँ हामी गर्नुपर्ने हुन्छ फेरि लास्ट काम। लास्ट काममा चाहिँ के छ भने मल लाउनु, त्यहाँदेखि कफी। फाइनली अब चाहिँ मल लाउन थालेँ साथीहरू। बाख्राको मल हो यो चाहिँ एकदमसँगले। यो चाहिँ पोहोर पनि लाउनु चाहिँ लगाएको, तर नखनेर यसको वरिपरि मल पस्ने चान्स कम भयो। लगाऊ भाइ, फलेपछि चाहिँ टन्न खानुपर्छ है ल।
हुन्छ, okay okay पाइ बडो
okay okay bro, यो सिनिकै लगाऊँ, सिनिकै लाउनुपर्छ है।
दुनियाँ यो ढुङ्गा के साह्रो हो हामीले।
अनि अब चाहिँ मललाई चाहिँ पुरिदिनु पनि पर्ने हुन्छ।
हाम्रो फुललाई नि स्याहारौँ न हौ। अलिअलि सुन्तला छिटो थुक्छ होइन हौ। यसले त यताको पो चोर्छ है। उताबाट जाऊ, उताबाट जा। टक्क मजा आयो।
कफी छ है,
रोप्दिउँ लु। अब पछि मल चाहिँ, मल चाहिँ,
मल चाहिँ ल्याउ न, मल चाहिँ, मल चाहिँ। यो चाहिँ कफी रोप्नुको लागि हो गाइस। अब यहाँनिर सुन्तलाको बिच बिचमा चाहिँ कफी पनि रोप्ने प्लान भएर हामीले चाहिँ कफी रोप्दैछौँ।
मल दिनुपर्छ
भाइ बहिनीले मल ल्याउँछ।
हो कि छोरा, तैँले भन्दा मैले धेरै
साह्रै ठुलो खाल्डो चाहिँ नबनाउने। यो पहिले सुन्तला रोप्दा चाहिँ मैले जुन पनि 3.5देखि 4 फुटसम्मको खाल्डो खनेर गरेको थिएँ।
हे सिकुम तैँले भन्दा मैले धेरै।
अनि त्यत्रो दुःख गरेर गरेको, अझै त्यसको राम्रो नतिजा चाहिँ आएको छैन। र पनि केही छैन, माथि माथि राम्रो हुँदैछ। अनि यो मुनि मुनि बाँझो छोडेकोमा चाहिँ अलिक नराम्रो भएको, केही छैन, अब बिस्तारै म्यानेज हुन्छ। ल पोली ब्यागबाट निकालौँ न, कुन रोपिदिन्छ हामीले
यो यो
सर्लक्कै। यो चाहिँ अब पोली ब्यागबाट निकालेर रोपिदिनु पर्ने हुन्छ।
एकैछिन एकैछिन ल अब गाइस यस्तोमा मल लियो अनि गमलामा खम्लायो। ल सबैले गाइस भन्नु ल।
साह्रै डाउन बनायो भने पनि फेरि पानी जामेर मर्ने चान्स छ, त्यो भएर यत्तिकोमा ठिक्क बनाउनुपर्छ। यो उता अलिक उता लैजाउँ कफीको बिउ, उता रोप्नुपर्छ।
ल ल यहाँ एउटा
त्यहाँ अलिक उता हो, बिचमा बिचमा रोप्नुपर्छ।
बिचमा अरे, बिचमा यहाँ एउटा। हाम्रो यस्तै पञ्चायत। एकछिन। त्यो त मेरो सुन्नु मेरो।
जल्दी जल्दी ल्याऊ मल, जल्दी।
उता त मेरो पाइ। छोडा हो भनेको त पाँचवटा।
त्यहाँ मल लगाइसकेको।
अब म त यति मात्रै भयो। हतार पतार। अब म चाहिँ यो बोकेर हिँड्छु। दाजु माथि माथिल्लो घरमा रोप्नु होइन?
कतिवटा रोप्यो?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, यहाँनिर छ त। उब्रिएको
अब त्यो माथिल्लो गरामा मकै बारी भएकोमा चाहिँ हामी रोप्छौँ। यहाँ एउटा, यहाँ त्यहाँ चारवटा मात्रै छ हामीसँग कफीको बिरुवा चाहिँ। अनि आमाले अस्ति नै यहाँनिर फुलको बिउ राख्दाखेरि उबार्नु भएको रहेछ। म चाहिँ थोरै त्यो मललाई युज गरेर यहाँनिर रोप्नुपर्ने हुन्छ। अनि यहाँ तल्लो गरा र माथिल्लो गराको चाहिँ सुन्तलाको बिउ कति डिफ्रेन्ट छ क्या, 2-3 वर्ष नै फरक टाइममा रोपेको जस्तो छ। तर हुनु चाहिँ एउटै समयमा मैले नै रोपेको यो सब। तर यो चाहिँ के कारणले भएको भन्दाखेरि यहाँनिर चाहिँ मकैहरू अरू अरू बाली नाली लगाइराख्यो, माटो खकुलोपन भएपछि चाहिँ सुन्तलालाई उर्वरा शक्ति बेसी हुँदो रहेछ र सुन्तला राम्रो छ, एकदम राम्रो छ। तलहरूको चाहिँ अलिकति। फाइनल्ली आजको काम चाहिँ हामीले सकिसक्यौँ। अनि सुन्तलाको बिरुवामा मल लाउनुदेखि कफी पनि रोप्यो, कफीलाई पनि मल हाल्दै अनि यो माथिकोलाई पनि छाँटकाट गर्यो साथै। अनि भाइ बहिनीको साथमा आजको दिन चाहिँ रमाइलो भयो। भाइ बहिनीको आज चाहिँ स्कुल छुट्टी थियो। सो अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। भाइले डोको यता ल्याउँदैछ। यो सब सामान चाहिँ हामी डोकोमा हाल्छौँ। डोकोमा हाल्नुपर्छ सब सामान। त्यो पानी त फ्याल्देऊ न भाइ, काम छैन त्यो पानीको।
यो कोदालो पनि त्यही हाल्नुपर्छ।
त्यो कोदालो पनि त्यहीँ हालेर घर जानुपर्ने हुन्छ। अनि पानीले पनि भिज्यो। सो अनि आजको हाम्रो सुन्तलालाई मल हालेको, काटछाँट गरेको अनि कफी रोपेको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्दै म अर्को भिडियोमा भेट्नेछु भन्दै आजको भ्लगबाट बाई बाई गाइज।
यो चाहिँ।